हेलो गाइस, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी यहाँ होम भिजिटको लागि हामी यसरी ओह्रालो हिँड्नु भएको छ। म अनि बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो छ। हामी चाहिँ जानुपर्ने खासमा त्यहाँ रहेको छ, त्यहाँ मेडिकल बन्न लागेको छ। कस्तो राम्रो सिन आएको छ। म्याम उहाँ पुगिसक्नु, म चाहिँ यहाँ लुखुर लुखुर हिँड्दैछु। बाटो चाहिँ तर धेरै दिनपछि यस्तो बाटो हिँडेर होला करे अन्त अर्कै लाहा यहाँ हिँड्दाखेरि हामी लखर लखर हिँडे हौँ। यहाँ खेतमा आयौँ, यहाँ घरहरू रहेछन्, कति हरियो देखिएछ। त्यो घरहरू कति राम्रा हुन्, गाउँका घरहरू हेर्नु त खतरा राम्रा राम्रा रहेछन्। हामी यस्तो बाटो हिँड्छौँ, अब के गर्नु, दुःख गर्नै पर्यो नि त। अब यस्तो बाटो हिँड्दाखेरि चम्चा बिजोको भयो, रोक्नु। बिस्तारै हिँड्नु है म्याम, लड्नु होला फेरि। यहाँ त यस्तो अप्ठ्यारो बाटो छ, के गर्नु। यहाँ हाम्रो मेडिकल बन्न लागेको, मैले उहीँ गएर नि देखाउँछु है तपाईँहरूलाई मेडिकल हेर्नु भनेको। केही कुरा गर्नै आएन हामीलाई चाहिँ। अब सुरु सुरुमा हामीले यो भ्लग स्टार्ट गरेको होइन, त्यस्तो खासै केही कुराकानीहरू गर्न आउन्न हामीलाई त। अब यत्तिकै हिँड्छन् लखर लखर। अब हामी यसरी यहाँ म्याम यस्तो झर्दै हुनुहुन्छ, म चाहिँ भिडियो गराइरहेको छु।
अप्ठ्यारो छ बाटो,
म अप्ठ्यारो भन्दै भुनभुनाउँदै झर्दै गर्नु छ, तर चिप्लो त साह्रै छ अन्त, चिप्लो कति चिप्लो रहेछ।
चिप्लो छ।
हामीलाई त शनिबार नि सुख छैन। अब यस्तो लखर लखर, आज त शनिबार हो तर पनि हामी हिँडिरहेका छौँ। ड्युटी is duty भन्दै होइन। हामी यसरी हिँड्नेछौँ, उहाँ त्यसरी हिँड्नु छ। लुखुर लुखुर हामी यस्तो ठाउँमा आएका छौँ। उहाँ म्याम कसरी हिँड्नु भएको छ, त्यही हो। अरू चाहिँ हामी एक दुईजना विद्यार्थीको घरहरू पनि देखाइदिन्छौँ है, हेर्नुहोला के के गुनासोहरू भन्नुहुन्छ सुन्नुहोला। हामी सुनाउन रेडी छौँ तपाईँहरूलाई। तपाईँहरू पनि कोही शिक्षक हुनुहुन्छ भने होइन, अब थाहा नै होला, हजुरहरूले पनि भोग्नु भयो होला होइन यस्तो अवस्था।
भइभरको भुन्डा बोक्यो भएको त गर्मी छ।
कति गर्मी भयो।
गौडा गौडी खालको भित्र होम भिजिट भनेको बारी भिजिट भएछ।
होम भिजिट भनेको यहाँ बारी भिजिट भयो। यहाँ यस्तो गौडा त कसरी हिँड्नु आफ्नो ज्यान जोगाएर। यस्तो हाम्रो होम भिजिट भनेको बारी भिजिट जस्तै भयो। अब के गर्नु होइन, घरहरू टाढा टाढा हुनाले हामीलाई त हिँड्ने घरहरू भन्दा नि हामीलाई त हिँड्ने बाटो धेरै भयो हो नि त म्याम।
हजुर,
हामीलाई त घरहरू भन्दा नि हिँड्ने ठाउँ धेरै भयो को होइन।
त्यही त भयो नि।
बिहान 10 बजेबाट हिँडेका, अहिले लगभग 1:10 भइसक्यो। जम्मा 5-6वटा घर हिँड्यौँ। अब अरू त अब कति बेला हो के हो। अब चाहिँ हामी यहाँ एउटा हस्पिटल बनेको छ, त्यही हस्पिटलनिर आइसकेछौँ। अब एकछिनमा तपाईँहरूलाई हामीले नि हस्पिटल भिजिट गराउनेछौँ। कस्तो राम्रो देखिएछ हो, कस्तो राम्रो ठाउँ रहेछ यहाँ त। हेर्नु गाइजहरू, हामीले बाटो बिराइयो जस्तो छ, कता आइयो कता खै बाटै भेटिन्न। के हो के हो, यस्तो बाटो आइयो त हामी त यहाँ त। लौ ए यताबाट रहेछ, गलत बाटो झरेपछि यस्तै हुन्छ। देखिएको गाउँमा गएर आयौँ हामी, यहाँ पारी देखियो नि यो गाउँमा गएर, अनि यताबाट सर्लक्क माथि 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 हुँदै ऊ त्यो डाँडामा भएको घरलाई ऊ त्यो म जुम गरेर देखाएको छु नि, हो त्यो घरनिर हामी गएर अनि यो बाटो सबै झरेर यहाँनिर आइसके। अकरा कसैलाई थाहा, अकरा भन्छ हाम्रो गाउँतिर, यसलाई अकरा भन्छ। तपाईँहरूले के भन्छ कमेन्ट गर्नु होला, तपाईँको ठाउँतिर यसलाई के भन्छन् भनेर होइन। कति राम्रो हेल्थ पोस्ट बनेको यहाँ, हेल्थ पोस्ट होइन यो हस्पिटल नै हो यो होइन।
यो ठुलो हस्पिटल हो रे का।
राम्रो रहेछ, तर बाटो चाहिँ कताबाट झर्ने थाहै भएन। यति राम्रो हस्पिटल। अब हामीलाई यो हस्पिटल यहाँ बनेपछि होइन, बिरामीहरू यताउति भए सेवा सुविधाहरू यहाँ धेरै हुने रहेछन्।
कति सुविधा हुन्छन्,
अब हामीलाई धेरै टाढा जानु नपर्ने, केही समस्या पर्यो भने हामी तुरुन्तै यहीँ आउन सक्ने रहेछौँ। भवन मात्र बनेर भएन है म्याम, यहाँ त राम्रा राम्रा यसो डाक्टरहरू, प्राविधिक डाक्टरहरू भए झन् हामीलाई कति रमाइलो हुन्थ्यो नि त।
दक्ष हुन पर्यो त।
दक्ष हुन पर्यो। भवन मात्र फेरि ठुलो भएर हुन्न नि त अन्त। भवन मात्र भयो भने के गर्नु, अब सेवा सुविधाहरू नि त्यही राम्रै पाइयो भने खुसी हुन्थ्यौँ हामी, यहाँका जनताहरू खुसी हुन्थे।
आउने दिनहरूमा सजिलो हुने थियो भन्ने।
टाढा टाढा पैसा तिरेर जाने पैसाले त यहीँ उपचार भइहाल्थ्यो होइन, गाडी भाडाहरू महँगो हो नि त। त्यसैले गर्दा हामी त्यस्तो योजनासहित हिँडेका छौँ।
उफ्री उफ्री त्यो गौडा आउनु
आजको हाम्रो यो भ्रमण चाहिँ ढौ प्लस रमाइलो प्लस लामो हुने जस्तो मलाई लागेको छ अन्त।
लामो छ।
अरू सर म्यामहरू नि कता कता जानु ह, हामी त दुईजना मात्र परेछौँ। उहाँ हुनुहुन्छ कमला म्याम, मलाई त चिन्नु भएकै छ। ल हामी फाइनल्ली मेडिकल अगाडि आइपुग्यौँ,
हस्पिटल अगाडि आइसकेको छौँ।
हस्पिटल अगाडि आइसकेका छौँ। कस्तो राम्रो रहेछ हस्पिटल पनि होइन। केही कुरा भन्नुहोस्, तपाईँको मनमा लागेका गुनासाहरू केही छन् भने पोख्नुहोस् यहाँ।
भित्र गएर हेर्न पाए अझै कस्तो हुन्थ्यो होला। बाहिरबाट पनि यति राम्रो रहेछ।
राम्रो रहेछ, तर भित्र चाहिँ त्यहाँ चापी लाएर रहेछ त्यहाँनिर गेटमा, त्यही भएर हामी भित्र छिर्दैनौँ होइन, यहीँबाट हेऱ्यौँ। भित्र त अब खासै त्यो सञ्चालनमा आएको छैन, भवन मात्र निर्माण भएका कारण हामी त्यहाँ अलि
50 भन्दा नि धेरै कोठाहरू रहेछन्।
50 शय्याहरू भन्दा नि धेरै ठुलो छ के मेडिकल। यहाँ बाटोहरू, यहाँ मेडिकलमा आउनका लागि यति राम्रो रोडहरू बनिरहेको छ होइन। यो हस्पिटल यी बाटोमा ठ्याक्क ल्यायो, गाडीहरू राख्यो, पार्किङ गर्यो होइन, अनि सरर
भित्र पनि लैजान पाइने रहेछ।
भित्रै नि लैजान पाइने रहेछ, सरर हिँड्नलाई रमाइलो। तोरी पनि अहिलेको त कति राम्रो, जताततै हेर्नु त कति राम्रो तोरी हो होइन, ठाउँ त्यस्तै राम्रो। आज पानी परेर धन्न हामीलाई दुःख दियो एकछिन त, अहिले धन्न पानी आउन अलिक कम भयो, त्यसपछि अलिक रमाइलो भयो हामीलाई पनि। हामी चाहिँ अब जाने ठाउँ यही घर हो। यी हामी होम भिजिट गर्दै, अनि यहाँ बच्चा बच्चीहरू हुनुहुन्छ के, हाम्रो वेलफेयर इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्ने, हामी यहीँ आएका छौँ होम भिजिट गर्नका लागि। अब यहाँ त डरलाग्दो कुकुरहरू छ नि त, मलाई त डर लागिरहेको छ कुकुरहरू देखेर। गाइज हेर्नु, हामी हिँड्दा हिँड्दै पानी पनि आयो, हामीले छाता निकाल्यौँ, तर त्यस्तो भिजाउनु त अझै आएन, एकछिनमा आउँछ। ऊ आकाश पनि गर्जेको छ, हेर्नु न आकाश कस्तो भएको छ। अब हामी चाहिँ अझै यहाँ एउटा घर छ, यसलाई भ्याएर अर्को गाउँतिर। गाइज हामी त अहिले यस्तो अवस्थामा आयौँ, छाता ओढेर यो बाटो खतरा, तर हेरे अब हामी त हिलोमा कस्तो छ हे भगवान्, हामी त्यस्तो बाटोमा यसरी हिँडे।
हिलोमा यति हिलो छ बाटो।
हेर्नु है गाइज, हामीहरू अब यस्तो खोलो तरेर जानुपर्ने रहेछ। ओ पारी छ घर, फेरि यो रुखले छेक्छ क्या। फाइनल्ली हामी चाहिँ बाटोमा आइपुग्यौँ। आजको हाम्रो यात्रा रमाइलो भयो। एकछिन अघि त्यस्तो हावाहुरी लाएर पानीमा हामीले छाता ओढेर हिँडेको थियौँ भने भर्खर हेर्नुहोस् है कति राम्रो घाम लागिरहेको छ, चर्को चर्को घाम। यता गाडी आइरहेको छ, उता हुनुहुन्छ म्याम हिँड्नुको अगाडि म्याम हुनुहुन्छ भने अब चाहिँ हामीले यो भलक टुङ्गाउन गइरहेका छौँ। फाइनल्ली हाम्रो भलग चाहिँ अन्त्य भयो आजको लागि। हाम्रो भिडियोमा गएर लाइक, कमेन्ट एन्ड सब्सक्राइब सबै गरिदिनु होला भन्दै बाई।